क्विन नम्बर 14, हिमालकी छोरी, नेपालकी राष्ट्रिय खेलाडी प्रीति राई। काली काली, होची होची, ब्युटी, सुन्दरी क्विट छोरी। उहाँले फुटबल क्षेत्रमा आफ्नो मात्र नाम कमाइन अनि जर्सी नम्बर 14बाट आफूलाई संसारभरि चिनाउन सफल भएकी सानी गोरी होची काँटकी रमाइली अनि हेर्दा छुच्ची जस्ती तर मनभरि माया नै माया बोकेकी प्यारी छोरी, बहिनी सबैको चेली प्रीति राई अब फुटबल क्षेत्रबाट बिस्तारै नेपालको सीमा घेरा नाङ्दै विदेशी सहरमा पुग्दैछिन्। उहाँलाई सर्वप्रथम त best of luck, go ahead, आफ्नो प्रगतिमा लगातार अगाडि हिम्मतका साथ बढ्दै जाऊ, हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रीति राईले अहिलेसम्म देखाएको र प्रदर्शन गरेको खेलहरूबाट प्रीति राईले आफ्नो फुटबल क्षेत्रको इतिहास मात्र कायम गरिन कि नेपाल र नेपालीलाई यस्तो सानो उमेरमा आफू सानी छँदा नपत्याउँदो मान्छेबाट जति पनि खेलकुद र फुटबलको अपार क्षमता र अपार कला देखाउन सफल भएकी छिन्। प्रीति राई अब अन्तर्राष्ट्रिय खेलाडी हुँदैछिन्। उहाँ जोर्डनको अल इतिहाद क्लबमा अब उहाँ जोइन हुँदैछिन्। च्याम्पियनसिप सिल्ड 2025 र 26को खेलको लागि, प्रारम्भिक खेलको लागि जोर्डनको अल इतिहाद क्लबमा, जोर्डनको राष्ट्रिय फुटबल मैदानमा अब आफ्नो खेल प्रदर्शन गर्न उत्रिँदैछिन्। जोर्डनको क्लबले उहाँलाई अब आफ्नो खेल टिममा उतार्दैछ। आशा गरौँ र हेरौँ जोर्डनको उक्त फुटबल मैदानमा प्रीति राईले आफ्नो शानदार खेल प्रदर्शन गर्नेछिन् र जोर्डनको अल इतिहाद क्लब च्याम्पियनसिप सिल्ड 2025 यानि कि 2025 and 2026को लागि खेलको तयारी र प्रारम्भिक खेलको लागि आफू जोर्डनको क्लबमा जोडिएर जोर्डनको राष्ट्रिय मैदानमा उत्रिँदैछन्। उहाँलाई हार्दिक स्वागत र सम्मान गर्दै खेलको उत्तर उत्तर प्रगतिको लागि हामी प्रार्थना गर्दछौँ, ताकि जोर्डनको यो राष्ट्रिय मैदानमा प्रीति राईले देखाएको उत्कृष्ट सर्वोत्कृष्ट खेलले नेपाल र नेपालीको थप परिचय सगरमाथाको शिर जस्तै, मकुमलुङ फक्तङलुङ कञ्चनजङ्घाको उज्यालो अनुहार जस्तै उज्यालिएर फुटबल जगतमा नेपाली महिलाको उत्कृष्ट प्रदर्शन गर्दै संसारभरि नेपाल र नेपालीलाई चिनाउन अझै थप प्रगतिको कामना गर्दै प्रीति राईको फुटबल क्षेत्रमा हार्दिक शुभकामना व्यक्त गर्छौँ। जय प्रीति राई, जय नेपाली महिला फुटबल।